रवि लामिछाने।
उसको जब रवि लामिछानेको एक्लै मिटिङ थियो, कोर ग्रुपको पनि महाकोर ग्रुप। अब रवि जसरी हामी अमेरिकन एजेन्ट भनेर आर्जुलाई भन्छौँ, अब अमेरिकनहरूको डिप स्टेटको र भारतीय विपक्षी दल प्लस यहाँका जति पनि आतङ्कवादी सङ्गठनहरू छन्, यी जति पनि भारतलाई अस्थिर बनाउने, त्यसको नेतृत्व अहिले सुशीला कार्की र रवि लामिछानेले गर्दैछन्।
हो। अस्ति भर्खर जेलबाट छुटेर आएका व्यक्तिलाई तपाईँले यत्रो ठुलो आरोप लगाउने?
मैले तपाईँ गजब कुरा गर्नुहुन्छ, तपाईँलाई नखुमा जाँदाखेरि मैले तपाईँलाई त्यो भिड लाग्दाखेरि मैले भनेको होइन, पत्ता लगाउनुहोस् तिनीहरूको अमेरिकन र युरोपियन कनेक्सन छ कि छैन, बिचौलियासँग कनेक्सन छ कि छैन, कट्टरपन्थीहरूसँग कनेक्सन छ कि छैन, त्यो पत्ता लगाउनुहोस्। अगर एकजना पनि तपाईँले देखाइदिनु भयो भने म आफ्नो कुरा वापस लिन्छु भनेको थियो कि थिएन?
ओहो।
यहाँ स्वतन्त्र मान्छे छ भन्ने कुरा त छँदै छैन भनेर त महावीर पुनजीले भनिदिइसक्यो त।
बैठकमा तपाईँले सबै कोर टिम बसाएको थियो भने त्यसो भए त त्यहाँ कोर टिम तपाईँहरूकै भनाइअनुसार त अलिकति छुट्यो नि केही व्यक्तिहरू, जस्तो कुलमान घिसिङ छुटे।
होइन होइन, त्यो मन्त्रीको तर्फबाट 3जना, यिनीहरूको बालेन त स्वतन्त्र पार्टीमा छैन नि त।
जे होस् तपाईँहरू भन्नुअनुसार उनीहरू ऊ पनि अमेरिकनबाटै आएको हो, सञ्चालित हो, कोर टिमै हो।
सुन्नुहोस् न, तपाईँलाई मैले भने नि हजारौँ एजेन्ट छन् यिनीहरूको, हजारौँ। भारतीय पक्ष चाइनिज पक्षको पनि हजारौँ छन्, यिनीहरूका पनि हजारौँ छन्। बालेन सुरुमै फेल खाइसक्यो, तपाईँलाई मैले भनिदिइहालेँ है। सुशीलाबाट त्यो भएन, कुलमानबाट भएन, त्यस कारणले कुलमानलाई हिजो नराखेको है।
रविलाई
होइन, रविलाई त अनि सबै फेल भइसकेपछि रविलाई अगाडि सारेको म त भन्दैछु नि तपाईँ।
अन्तिम अस्त्र, अन्तिम अस्त्र हो रवि। अब
अब अन्तिम अस्त्र रवि हो।
रवि पनि फेल खायो भने सक्यो अमेरिकन इन्फ्लुएन्स।
अब तपाईँ आउँदै, म आउँदैछु नि, अब के हुन्छ भन्नुहुन्छ भने यो जुन आन्दोलन छ उसको मिराजको होइन, किनभने जेनजी शब्द त अब त्यो त ट्रेडमार्क भयो नि अहिले आन्दोलनको, ब्रान्ड भयो, हो कि होइन?
ब्रान्ड भयो।
उसले चाहिँ जब सर्वपक्षीय उठ्ने बित्तिकै सर्व सरकारको कुरा हुन्छ अल्टिमेटली। महेशले साथ दिइहाल्यो,
अब कङ्ग्रेसले साथ दिन्छ।
कङ्ग्रेसले साथ दिन्छ। हेर्नुहोस्, विपक्षी कङ्ग्रेस 66 जनाले सही गरेको छ अरे, 23 जनाले त सही गरेका छैन नि त्यो पुनर्स्थापनामा त, तिनीहरू आउँछन्।
हो।
यी 66 जना चाहिँ यतापट्टि लाग्छन्। हेर्नुहोस्,
त्यो 66 जना नि रिसको झोकमा आउन सक्छ नि, के थाहा।
होइन सुन्नुहोस् न, यतापट्टि आउन सक्छ यिनीहरूले। त्यो भइसकेपछि यो जुन अमेरिकन विरोधी खेमाको चाहिँ आन्दोलन चाहिँ यो जेनजीहरूको त यो अहिलेको जुन छ त्यो र त्यसको मेन एजेन्डा चाहिँ सर्वपक्षीय हुन्छ र संविधान संशोधनको कुरा हुन्छ।
सर्वपक्षीय सरकार।
अब संविधान संशोधन त नाइ भन्न सक्दैन सुशीलाले। अहिले सुशीलाहरू के अरे हिजो यो स्वतन्त्र पार्टीहरूले एकमात्र के अरे एजेन्डा चाहिँ के अरे चुनाव हो भनेर भनिराखेको छ।
चुनाव, अर्जुन दृष्टि चुनाव हो।
होइन होइन, त्यो मात्रै एजेन्डा हो, जेनजीको एजेन्डा होइन। के अरे उनीहरूलाई दिएको नै टिओआर नै के अरे चुनाव हो भनेर हिजोको उसले पनि भन्यो, के अरे सञ्चार मन्त्रीले पनि भन्यो, के अरे राजसभाको पार्टीहरूले पनि भने। भनेपछि कोर टिम यतातिर भयो, अर्को टिम अर्को बनिसक्यो। हेर्नुहोस्, यहीँबाट लडाइँ हुन्छ सुरु र अल्टिमेटली भारतले पनि सर्वपक्षीयमा र संविधान संशोधनमा जान्छ। त्यस्तो बेलामा राज संस्थाको के अन्डरस्ट्यान्डिङ हुन्छ? अब राजा पनि फर्किन्छन् होला, अब शेखर पनि बाहिरै छन्, ऊ पनि फर्किन्छन्। अहिले बाबुराम हिजो कि अस्ति दिल्ली गएका छन्।
उता बाबुरामसँग पनि भेट हुँदैछ अरे भन्ने कुरो पो आएको छ त यतिखेर त राजाको।
कहाँ राजा छन् सिलगढीमा, बाबुराम गएको छ दिल्लीमा। कुरा बुझ्नु भएन त। बाबुराम के भनेर आउँछन् है, एउटा त्यो लिएर आउँछन्। र यो आन्दोलनमा यो ख्याल ख्याल नभन्नु, के अरे मिराजको नभन्नुहोस् त,
मिराजको आन्दोलन ख्याल ख्याल नभन्ने, सायद आजै 11 बजीतिर सायद पक्रेर जेलमा थुनिदिन्छ होला, अनि त्यसपछि केही न केही रोडमा आउने बित्तिकै थुनिदिन्छ, अस्ति नै निकोलसलाई थुने जसरी
होइन होइन, त्यो त मैले भनिहालेँ नि, तपाईँ थुन्न दिनुहोस् न, झन् बल पुग्छ भने। त्यसमा अब महेशले साथ दिएर कङ्ग्रेसले साथ दिने अनि दुर्गालाई पनि साथ दिने, एउटा कमन एजेन्डा हुन्छ, बुझ्नु भएन? मिराजको गभर्नमेन्ट संविधान संशोधन गर्ने, सर्वपक्षीय बैठक गरेर, सर्वपक्षीय बैठक त र संविधान संशोधन त मिराजले त भनिसक्यो, त्यसमा अलिकता मोडिफाई गरेर सर्वपक्षीय सरकार भनेपछि त्यसमा चाहिँ हेर्नु रबी लामिछाने जाँदैन जाँदैन।
भनिसक्यो, जाँदैन।
त्यस अनि कुरा बुझिहाल्नुहोस् न, को कुन फ्याक्सन कुन फ्याक्सन होइन। त्यहाँ जो जो गएको छ,
कि यो साँच्चीकै नेपालमा चाहिँ यो पढे लेखेका, अलिकति जान्ने बुझ्ने जस्तो देखिएका, अलिकति हाई प्रोफाइल जस्तो देखिएका यिनीहरू सबै अमेरिकनबाट सञ्चालित हो त? तपाईँले भनेअनुसार त त्यही नै हुनुपर्ने हो। हेर्नुहोस् त, जो जो पनि त्यस्तै छन्, शङ्का गर्ने ठाउँ पनि छ फेरि छन त।
तपाईँले बडा मजाको प्रश्न उठाउनु भयो हेर्नुहोस्, तर यसको एन्सर चाहिँ तपाईँले सोचेको भन्दा बेग्लै छ नि। अहिले भारतमा जुन आतङ्कवादीहरू छन् होइन, ती पहिले आतङ्कवादीहरू गरिबहरू लिएर आउँथे, अलिक अनपढ लिएर आउँथे, तिनीहरूलाई चाहिँ मदरसामा पढाउँथे, तिनीहरूको ब्रेन वास गरेर उनीहरूलाई आत्मघाती बमर बनाउँथे। अस्ति दिल्लीमा जुन कार बम ब्लास्ट भयो त्यसमा त दुईवटा डक्टर पो थियो त, थाहा छ कि छैन? डक्टर अहिले वाइट कलर टेररिस्ट भन्ने अहिले नयाँ कुरा नाम दिएको छ यिनीहरूलाई, वाइट कलर। त्यस्तै बुद्धिजीवीहरू नै अहिले आतङ्कवादी छन्। अब आतङ्कवादी हुनलाई पनि दिमाग लगाउनु पर्ने भयो। हेर्नुहोस्, अहिले तपाईँ जहाँ पनि हेर्नुहोस्, अमेरिकामा बम ब्लास्ट गर्ने, यो अस्ति सिडनीमा त्यहाँ स्टुडेन्ट पढ्न गएको हो, त्यो पढे लेखेको मान्छे हो त्यो, किन सिडनीमा गएर त्यस्तो आराम आफ्नो सबै चिज हुन सक्ने, कमाइ हुने ठाउँ हुने, पढे लेखेको मान्छे वाइट कलर जब गरेकोले किन आतङ्कवादी गर्छ?
गोलीकाण्ड।
अहिले आतङ्कवादीहरू अब म त भन्यो भने त मलाई त के भन्लान्, तर अहिले अमेरिकाले नेपालमा आफ्नो खुट्टा जमाउनको लागि बौद्धिक आतङ्कवादीहरूलाई युज गरेको छ। हेर्दाखेरि बडा सभ्य देखिन्छ, तर उनीहरूको कुरा कानुन तोड्नु हो, कानुनको बरखिलाफ गर्नु हो, जबरजस्ती कब्जा गर्नु हो, तपाईँ हामीलाई ढाँट्नु हो। जस्तो एकछिनलाई भनौँ न, हिजो मेन फोकस के गौतम अरे, समिता गौतम कि सोभिता गौतम र अर्को को थियो त्यहाँ होइन, उनीहरूको भनाइ के थियो भने रबी लामिछानेलाई जुन प्रतिशोध भएको छ त्यसको क्लियरेन्स प्रधानमन्त्रीले दिनु पर्यो, यो सरकारले दिनु पर्यो।
सोभिता गौतम।
कारण के भने प्रतिशोध भएको थियो भनेर प्रधानमन्त्रीले भनेको हो भनेर त्यसरी प्रेसर हाल्दैछ। अब आम जनता सबैले प्रतिशोध भनेको छ, अब यो प्रतिशोध भयो त्यस कारणले अब पुनर् चाहिँ अनुसन्धान गर्ने भनेपछि त अब सर्वोच्चले के गर्ने त्यसमा?
हो।
यसरी खेल्छ क्या, भिडाउँछ अमेरिकनहरूले, डिप स्टेटहरूले, अनि हामीलाई कमजोर पार्छ। अब हामी मध्येका कतिले, एउटा म बाहेक तपाईँहरूले पनि प्रतिशोध प्रतिशोध भनेर कराइराख्नु भएकै छ नि, तर त्यो प्रतिशोधको कुरा उठाएर आज जनताको बिचमा पपुलर बनाउन खोज्दैछ नि त। हिजो त त्यो त मुखबाट निक्लियो, हेर्नुहोस् है, किनभने यिनीहरू प्रोफेसनल आतङ्कवादी होइनन् क्या, भर्खर भर्खर आएका हुन् अघि।
सिक्दै गरेको।
तर रबी त उहीँ बसेर ट्रेनिङ लिएर आएको हो नि त।
आतङ्कवादी क्रियाकलापमा ट्रेनिङ लिएर आएको हो त,
मतलब आतङ्कवादी भन्नाले फेरि यसलाई त्यो मारकाटवाला आतङ्कवादी होइन, राजनीतिक आतङ्कवाद हो।
बम काण्ड साण्ड।
यो कसरी षड्यन्त्र गर्नुपर्छ, के गर्नुपर्छ भनेर चाहिँ उनीहरू त प्लान गरेर पठाएको हुन्।
हिजो होइन, मिराज ढुङ्गानालाई त मान्छेहरूले एमालेबाट परिचालित मान्छे भन्न थालिसकेका छ नि यतिखेर।
यहाँ के छ भने भनिहालेँ नि, यो दुईटा अमेरिकन प्योरली अमेरिकन वर्चस्व भएको अस्तिसम्म 12 बुँदे सबैलाई अमेरिकनहरूले खेलाउँदै थियो। अब के भयो भनेदेखि यी पुराना पार्टीहरूमाथि विश्वास नभएर यही जुन भद्रगोल भइराखेको छ र चुनाव हुँदैछ त्यसबाट आफ्ना प्योर 100% समर्थकहरूलाई इस्ट्याब्लिस गरेर यहाँ अमेरिकनहरूले आफ्नो खुट्टा जमाउन खोज्दैछ। मैले त भनिदिइहालेँ नि, योभन्दा स्पष्ट के भनिदिनु।
तर अलिकति यो जुन सर्वपक्षीय सरकारको कुरा उठाछन् अहिले मिरज ढुङ्गानाले पनि, यो कुरा चाहिँ धेरै पर पुगिसक्यो क्या, किनभने यो आन्दोलनभन्दा अगाडिको समयमा सर्वपक्षीय सरकारको कुरा थियो भने त्यो ठिक थियो, तर यो आन्दोलनपछि यतिको अगाडि आइसक्यो। अब यो सर्वपक्षीय सरकार ल्याएर फेरि त्यही काङ्ग्रेसलाई, एमालेलाई, शेरबहादुरलाई, ओलीलाई संसदमा पुर्याएर हुनेवाला केही पनि छैन। अब
तपाईँलाई कसले भन्यो के अरे शेरबहादुर प्रधानमन्त्री हुन्छ, ओली प्रधानमन्त्री? सर्वपक्षीय हुने बित्तिकै होइन उनीहरू संसद पुनर्स्थापना गर्नै पर्दैन भने सर्वपक्षीय सरकार बन्छ, त्यसले संविधान संशोधन गर्छ, त्यसलाई जन्मसङ्ग्रहमा हालिदिन्छ, सिद्धिगयो नि चुनाव सँगसँगै।
प्रधानमन्त्री नभए उनीहरू संसदमा त हुन्छन्।
चुनाव वैशाखमा गर्छ, यो के अरे सुशीला सरकार जान्छ। उनीहरूले कल्याण श्रेष्ठलाई ल्याउन खोजेको हो होइन, कल्याण श्रेष्ठ आउँदैन, सर्वपक्षीय भएपछि त कल्याण श्रेष्ठ त आउँदैन, हो कि होइन? सुशीलालाई फालिसकेपछि रवि त ठन्डा हुने भयो, रविले आन्दोलन गर्छ त्यसपछि हेर्नुहोस्, अनि त्यसलाई सिद्धाइदिन्छन्, अमेरिकनहरूलाई सिद्धाइदिन्छ। कारण के हो तपाईँलाई क्लियर भनिदिउँ म अघि। पाकिस्तान र बङ्गलादेशबाट कुनै बेला लडाइँ हुनसक्छ, कुनै पनि बेला। छिरिक्क उयो आगो बाल्न मात्रै बाँकी छ, एउटा सलाई कोर्न मात्रै बाँकी छ, बारुद सारुद सबै बिछाइसकेको छ, आगो कोर्न मात्रै बाँकी छ। अघि त्यस्तो अवस्थामा नेपालमा अस्थिरता गरेर यो बोर्डरमा जस्तो अस्ति टिओबी कसले ल्याए, नेपालीले ल्याएको हो टिओबीको त्यो ऊ चाहिँ ज्याकेट,
होइन होइन।
त्यो टिओबी ल्याउने बित्तिकै चाइनिजहरूले आफ्नो सेना ल्यायो कि ल्याएन? भोलि यहाँ रवि लामिछाने प्रधानमन्त्री या अमेरिकनहरूको चाहिँ यहाँ चाहिँ वर्चस्व भयो र खुट्टा टेक्यो भनेर भन्ने बित्तिकै भारत र चाइनाले त नेपाल घेर्न कर लाग्छ, लाग्छ कि लाग्दैन? यहीँबाट आतङ्कवादी पठाउँछ, यहीँको एयरपोर्टबाट सुन लिएर आउँछ, त्यहाँ गएर त्यो सुनलाई बेचेर त्यसले त्यहाँ फन्डिङ गर्छ, ड्रग्स लिएर आउँछ, यहीँ गर्छ, अनि तिनतिर लड्नुपर्छ भारतले। त्यस बेलामा चाइनाले चाहिँ नेपालमा आफ्ना समर्थकहरूलाई चाहिँ अमेरिकनपट्टि नजा भन्छ, चाइनिज चाहिँ भित्र त्यो लडाइँमा चाहिँ पस्दैन, तर भारतले चाहिँ एट्याक गर्छ, त्यसमा चाइना न्युट्रल बसिदिन्छ र आफ्ना समर्थकहरूलाई चाहिँ तिमीहरू अमेरिकनको अगेन्स्टमा जाऊ भनिदिन्छ। नेपालभित्रबाट चाहिँ उसले सहयोग गर्छ, भारतले त एट्याकै गर्छ नि त्यस्तो भयो भनेदेखि।
जस्तो त्यो बङ्गलादेशको कुराले त्यो हिन्दू र मुसलमान भएको आधारमा, हिन्दू भएको आधारमा त्यो मान्छे मार्यो भन्ने कुराले कता कता हिजोतिर नेपालतिर पनि त्यसको अलिकति विरोध प्रदर्शन जस्तो भएको विराटनगरतिर भन्ने कुरा आएको थियो। र ज्ञानेन्द्र शाही राप्रपाका नेता हुनुहुन्छ, उहाँले पनि फेसबुकमा स्ट्याटस लेख्नु भएको थियो, यसरी हिन्दू भएको आधारमा यसरी बङ्गलादेशको हत्या गरेको कुराले म घोर भर्त्सना गर्दछु, यो विषयमा के हो कुरा, बङ्गलादेशको यहाँको दूतावासले हामीलाई स्पष्ट जानकारी दिनुपर्छ भनेर उहाँले स्ट्याटस लेख्नु। यसले चाहिँ के निम्त्याउँछ अब?
सुन्नुहोस्, हिजो सिरामा, अस्ति सिरामा भयो क्या अरे, हिजो जनकपुरमा भएको छ, दुई ठाउँमा भइसक्यो।
हो।
यो के हो भनेदेखि यहाँ मुसलमानहरूले एट्याक गर्नु, हामीमाथि एट्याक गरेर आतङ्कवादीहरूको प्रभुत्व जमाउनुभन्दा पहिले यो हिन्दूहरूलाई एकत्रित गरेको हो। यो यसमा भारतको खेल छ, आरएसएसको खेल छ।
भारतले।
त्यसैले मोहन भागवत अहिले सिलगढी बसेका छन्, त्यहीँ गएर राजाले भेटेको, राजा दिल्ली गएका रहन्छन्। यो कुरा चाहिँ क्लियर भयो। हेरौँ अघि त मैले अघि यत्रो भनेको कुरा पुष्टि यिनीहरूले नै गर्दैछ भने यहाँ अब जुन टेक ओभर गर्न खोज्दैछ अमेरिकनले, के गर्छ भने पहिले के हुन्थ्यो भनेदेखि यसरी डाइरेक्टली गर्दैन थियो क्या, सरकार एउटालाई गरेर सरकार आफ्नो पक्षमा ल्याएर आउँथ्यो।
हो। हो।
अब अहिले सरकार नै आफ्नो बनाउने, बुझ्नु भएन? सरकारै आफ्नो बनाइदिइसकेपछि त उसले त भोलि एक्लो यहाँ गृहयुद्ध हुने भयो, शान्ति सेना चाहियो भनेर चाहिँ लेखेर पठायो युएनमा भनेपछि त अमेरिकाले जे भन्यो युएनमा त त्यही हुन्छ, उसले पठाइदिने भन्छ, अनि त्यसमा सबै अमेरिकन सेना आउँछ। अहिलेसम्म शान्ति सेनामा एउटा पनि अमेरिकन जाँदैन, तर नेपालमा चाहिँ आउँछ। अनि त्यस बेलामा चाहिँ चाइना र भारतको बिचमा यहाँ चाहिँ एउटा पर्खाल भएर बस्छ। गर्न खोजेको यो भारत र चाइनालाई छुटाउन खोजेको हो, मोदीलाई कमजोर गर्न खोजेको। त्यसको अहिले एउटा मोहरा, प्रमुख मोहरा रवि लामिछाने हो। त्यस कारणले हिजो यो सरकारबाट क्लिन चिट माग्यो, त्यो त उनीहरूले नै भनेको छ नि, त्यो सोभिता गौतमकै मुखले भनेको छ नि त। अनि यति पनि स्पष्ट तपाईँहरू बुझ्नुहुन्न, तपाईँहरू त मभन्दा बुझ्ने हुनुपर्ने, म जस्ता त सैकडौँ सबै तपाईँहरू कुरा गर्नुहुन्छ नि। यहाँ अब अमेरिकाले डाइरेक्ट हात हाल्यो यो सरकारको थ्रुबाट। त्यसैले मैले के के प्रमाण दिएँ, हिजो 3 जना बाहेक सरकारको अरू थिएन त्यहाँ, यिनीहरूको कोर
रासोपाको नि कोर टिम।
टिम मात्रै। अब स्वर्णिम थियो, हो कि होइन? स्वर्णिम के हो मैले भनिराख्नु पर्दैन अघि। त्यो सबै को को लाग्ने भयो भने यी जति पनि बुद्धिजीवी, यी बुद्धिजीवी टेररिस्ट भन्छु नि म अब, होइन, यिनीहरू सबै अहिले रविसँग छ, ती सबै अमेरिकासँग कनेक्सन छ। मैले अहिले भनेको हो यो, आज मैले यो व्याख्या गर्ने मौका पाएँ। तपाईँलाई सुरुमै 10 दिन अगाडिदेखि सुनिल शर्मा गएको कति हो, 15 दिन भएन, त्यतिखेरै भनेको थिएँ नि मैले। अब सुनिल शर्मालाई के डर भयो भने यो टिमले मलाई हराइदिन्छ, उसले पनि बुझेको छ अमेरिकाले के खेल खेल्दैछ भनेर आफ्नो सिट सुरक्षित गर्न राखेको हो। बरु म पैसा दिन्छु, हो कि होइन, म कहाँ चाहिँ नउठाइदिएँ, कति करोड भन्ने। सबैको राजनीति यस्तो हुन्छ भनेको, राजनीति यति गन्दा छ यहाँ, अघि यहाँ कोही पनि नैतिकवान कोही पनि पोलिटिसियन छैन।
तर रवि लामिछाने त्यस्तो तपाईँले भनेअनुसार त रवि लामिछाने त खुङ्खार हो, देशको लागि धमिरा हो, तर यति धेरै जनताको माया किन पाए रवि लामिछानेले? हेर्नुहोस् त, हिजो त्यो पार्टी कार्यालयमा स्वागत गर्दाखेरि त्यत्रो भिड लाग्यो, जताततै समर्थन, सामाजिक सञ्जालमा अबको विकल्प भनेकै रवि लामिछाने रासोपा हो, अरू कुनै होइन, अब बहुमतै रवि लामिछानेले दिनुपर्छ भन्दैछन्।
किन पाए सुन्नु
यति धेरै माया पाछन् कि जनताले, सायद त्यति माया अहिले त रवि लामिछानेलाई त बीपी कोइराला मदन भण्डारीसँग तुलना गर्दैछन् मान्छेले।
होइन, अब त्यो मूर्खले मात्रै गर्छ कि। सुन्नुहोस् न, ओली जिताउनु पनि वेस्टर्न कन्ट्रीले नै जिताएको, किनभने उसलाई बदनाम पात्र त्यहाँ राख्नु छ, के अरे शेरबहादुरलाई फेरि एक्टिभ गराउनु, किनभने ऊ बदनाम पात्र छ। कङ्ग्रेस र एमालेलाई नसिद्धाइकन त रवि त प्रधानमन्त्री हुँदैन होला नि त, के हुन्छ?
हो।
कम्तीमा पनि 100वटा सिट त ल्याउनु पर्यो रविले, होइन? 38वटा सिट किनगान गर्ला, यता गर्ला उता गर्ला। प्रधानमन्त्री हुनको लागि 90वटा सिट भएको कङ्ग्रेसले पाएन नि त, पाए त?
हो, पाएन।
भोलि गएर भारतले जसरी उसलाई हटाइदियो के अरे प्रचण्डलाई पहिलोपल्ट, हो कि होइन?
हो,
130वटा सिट थियो नि, के अरे रुकुमाङ्गद काण्डमा त भारतले हटाइदिएको हो नि त, हो कि होइन?
हो,
अनि त्यस्तै हटाइदिन्छ भने डर छ। त्यस कारणले यिनीहरूलाई के चाहिएको छ भने कम्तीमा पनि 100 सिट चाहिएको छ।
100 सिट चाहिएको छ।
त्यो 100 सिट ल्याउनको लागि कोसँग सिट छ त? सिट छ त कङ्ग्रेससँग छ, एमालेसँग छ, होइन? प्रचण्डलाई त किनिहाल्छ, जतिवटा सिट ल्याए पनि, माधवलाई किनिहाल्छ, हो कि होइन? मधेसीलाई किनिहाल्छ।
त्यो सिट घटाउनु त यिनीहरूलाई नै पर्यो। अब यिनीहरूको सिट घटाउनको लागि नयाँ अनुहार दिएन भनेदेखि त तपाईँलाई प्रहार गर्न त सजिलो भयो नि।
हो।
त्यो अहिले भिड यो सरकारसँग, अहिलेको सुशीला सरकारलाई बदनाम गराउने काम पनि त्यही हो नि त, ताकि एउटा नयाँ हिरो आओस्। अहिले सुशीलाले सबै गरिदिएको भए रविलाई कसैले पुछ्ने थिएन, पुछ्थ्यो त, किनभने त्यतिखेर ऊ पनि नाम कमाएरै आएकी हो नि त सुशीला पनि।
हो।
सुशीलाले फटाफट सबैलाई जेल हालिदिएको भए होइन, सबैलाई चाहिँ कारवाही गरिदिएको भए, अहिले संविधान संशोधन गरिदिएको भए, अन्तरिम संविधान ल्याइदिएको भएदेखि रविलाई कसले पुछ्थ्यो? ऊ जेलबाट पनि निक्लिने थिएन, जेलबाट पनि निक्लिने थिएन। जेलबाट त अमेरिकनहरूले नै निकालेको हो नि यो त। अहिले किन क्लिन चिट दिलाउन खोज्दैछ? हेर्दै जानु, सुशीलाले क्लिन चिट दिन्छ, त्यो पनि दिन्छ अघि। र अहिले के भयो भनेदेखि अब यतापट्टि फेरि ऊ गएका छन्, यिनीहरू पुनर्स्थापितमा गएका छन्, जनता त्यो मान्दैन, हो कि होइन?
त्यतिखेर सारा नेपाली जनता खुसी हुन्छ। मान्दैन।
अनि त्यसलाई जति बदनाम गर्यो त्यति रवि चाहिँ जतिसुकै बदनाम भए पनि ऊ चाहिँ स्वच्छ देखिन्छ, सडेको मध्येमा कम सडेको, त्यति नै हो नि त, हो कि होइन? यो राजनीतिक चाल हो। तर अहिले जुन कुरा आइराखेको छ, सर्वपक्षीय आयो, जन्मसङ्ग्रहको आयो, त्यो त निकालेको त हामीले हो नि।
हो।
अरू जसले जेसुकै भन्नुहोस्, तपाईँ हामी छलफल गर्दाखेरि महिनौ दिनदेखि यही त छलफल गरिरहेको छ कि यहाँ राष्ट्रिय सरकार चाहिन्छ, यहाँ अब यो सरकार 12 बुँदेको भयो, अमेरिकनले हाबी भयो, अमेरिकनले खेल्यो, अब भारत र चाइना एकतिर छ, अमेरिका एकतिर छ, यो टसलबाट हामी बाँच्नुपर्छ, त्यसको लागि संविधान संशोधन गर्नुपर्छ, यो 12 बुँदे हुन्जेलसम्म अमेरिकाले खेल्न पाउँछ, त्यस कारणले संविधान संशोधन गरौँ भनेर भनेको हो होइन।
हो।
र अब केही नलागे जन्मसङ्ग्रह भनेर भन्ने सुरु गरेको त हामीले नै हो नि।
हो।
आखिर लाइन त त्यसै गइराखेको छ। सर्वपक्षीय भन्नुको मतलब के हो भने सबै बसिसकेपछि त एउटा सबैले मान्ने किसिमको चाहिँ एउटा कानुन आउँछ होला, त्यसलाई अनि जनताले अनुमोदन गरिदिन्छ, अनि चुनाव हुन्छ। चुनाव त तपाईँले संविधान संशोधनको ग्यारेन्टी नभइकन चुनाव हुँदैन, त्यो त हामी सुरुदेखि भन्दैछौँ। तपाईँ एउटा कुरा भन्नुहोस्, मलाई कतैबाट पनि खबर आउँदैन। म भएका जति पनि राजनीतिक एक्सनहरू भइराखेको छ पडोसमा, भित्र बाहिर, अमेरिकामा जे जे गइरहेको छ, ट्रम्पले के भन्छ, ओलीले के, मोदीले के भन्छ, सीले के भन्छ, पुटिनले के भन्छ, म त्यो हेर्छु। राहुलले के भन्दैछ, राहुल गान्धीले त्यो सुन्छु म, अनि ओली के भन्दैछ, महेश के भन्दैछ, म त खास खास मान्छेको सुन्छु र अनि यो हुन्छ भन्छ। मैले तपाईँहरूलाई कुनै हालतमा ओली भारत जान पाउँदैन भन्ने मान्छे म हो कि आखिर त्यो कुरा सत्य भयो।
हो।
अहिले तपाईँहरू हेर्दै जानुहोस्, मैले जन्मसङ्ग्रहको कुरा गरेँ, अहिले जन्मसङ्ग्रहको ठुलो आवाज उठेको छ, त्यसलाई अहिले अलिकता यो के अरे सर्वपक्षीयको कुरा आएको छ। सर्वपक्षीय कुरा गर्ने पनि तपाईँ र म नै हो, हो कि होइन? हाम्रै ग्रुप हो भनेपछि त हाम्रो विश्लेषण सही भइराखेको छ। तर तपाईँ हेर्नुहोस्, यो सुशीला कार्कीको सरकारले चुनाव चाहिँ गराउने लक्षण देखिएन। सर्वपक्षीय सरकार बन्छ, सर्वपक्षीयले चुनाव संविधान संशोधन गरेर मात्रै चुनाव जान्छ। अब त्यो स्टेजमा नेपाल पुगिसक्यो। रवि लामिछानेलाई जुन प्रतिशोध भएको छ त्यसको क्लियरेन्स प्रधानमन्त्रीले दिनु पर्यो, यो सरकारले दिनु पर्यो। कारण के भने प्रतिशोध भएको थियो भनेर प्रधानमन्त्रीले भनेको हो भनेर अस्तिसम्म 12 बुँदे सबैलाई अमेरिकनहरूले खेलाउँदै थियो। अब के भयो भनेदेखि यी पुराना पार्टीहरूमाथि विश्वास नभएर यही जुन भद्रगोल भइराखेको छ र चुनाव हुँदैछ त्यसबाट आफ्ना प्योर 100% समर्थकहरूलाई इस्ट्याब्लिस गरेर यहाँ अमेरिकनहरूले आफ्नो खुट्टा जमाउन खोज्दैछ। मैले त भनिदिइहालेँ नि, योभन्दा स्पष्ट के भनिदिनु। त अस्ति टिओबी कसले ल्याए? नेपालीले ल्याएको हो टिओबीको त्यो ज्याकेट। त्यो टिओबी ल्याउने बित्तिकै चाइनिजहरूले आफ्नो सेना ल्यायो कि ल्याएन? अब केही नलागे जन्म सङ्ग्रह भनेर भन्ने सुरु गरेको त हामीले नै हो नि। सबैले मान्ने किसिमको चाहिँ एउटा कानुन आउँछ होला, त्यसलाई अनि जनताले अनुमोदन गरिदिन्छ, अनि चुनाव हुन्छ। एक थरीलाई हाबी पार्दैछ, पुरानोलाई हटाएर नयाँलाई हाबी गराउँदैछ। अब यिनीहरूलाई अब अहिले के छ भने नयाँ चेहरा नयाँ चेहरा। अहिले ओली र शेरबहादुरहरू चुनावमा जाँदाखेरि उनीहरूकै नेतृत्वमा जाँदाखेरि कङ्ग्रेस र एमाले कमजोर छ जनताको नजरमा, हो कि होइन?
हो,
यसको फाइदा लियो भनेदेखि त प्योरली अमेरिकनहरूको प्रोडक्टहरूको कन्ट्रोलमा नेपाल जान्छ। शेरबहादुर त प्योरली अमेरिकन त होइन, पछि गएर अमेरिकन उसको आर्जुजीको कारणले अमेरिकन इन्फ्लुएन्समा गएको।
होइन। केपी शर्मा ओलीले अहिलेको यो सरकारलाई आफूलाई गोली ठोक्नको लागि अनुमति दिनुभयो। हिजो उहाँले एउटा अन्तर्वार्तामा यो अहिले जेनजी सरकारले, सुशीला कार्की सरकारले केपी ओलीलाई समाउने कुरो छ नि भन्दै गर्दाखेरिमा के को नाटक गराउनु पऱ्यो, गोली ठोक्दै भइहाल्यो नि भनेर उहाँले त्यसरी भन्नुभयो। यता केपी ओलीको अहिलेको फेरि प्रवृत्ति अध्यक्ष जितेपछिको अवस्था हेर्दाखेरिमा उहाँ कुनै एउटा राजनीतिक दलको अध्यक्ष होइन, कुनै एउटा मेन गुन्डा, फिल्मको मेन भिलेन गुन्डा जस्तो अभिव्यक्तिहरू, त्यस्तो खालको अराजक शैलीहरू प्रस्तुत गरिराख्नु भएको छ। उता रबी लामिछाने पनि फेरि जेलबाट छुटेपछि उहाँको दौडधुप निकै छ। उहाँले हिजो मात्रै अहिलेको सुशीला कार्की सरकारसँग झन्डै 3-4 घन्टा लामो वार्ता गर्नुभयो, संवाद गर्नुभयो। अब यसले देशलाई कता लाँदैछ भन्ने कुरा पनि छ। कसरी हेर्नुभएको छ तपाईँले यो दुई घटनालाई?
कताबाट सुरु गरौँ?
केपी शर्मा ओलीबाटै सुरु गरौँ।
अब ओलीजीको जहाँसम्म कुरा छ, उहाँको राजनीतिको अन्तको बेला हो यो, होइन? अन्तको बेलामा यस्तै हुन्छ, मान्छे बत्ती निप्दाखेरि भ्याट्ट हुन्छ नि त, त्यस्तै उहाँ बरबराउनुहुन्छ।
हो।
एमालेको तर्फबाट महेशले के भन्छन् त्यसमा ध्यान दिनु भाइहरूले। अब
ए भनेपछि केपी ओलीको कुरामा ध्यान दिन आवश्यक छैन।
त्यो छैन, उहाँहरूको अब राजनीति सिद्धिसक्यो, एउटा लास्ट लडाइँ लड्दै हुनुहुन्छ। महेशले के भन्छन्, यताबाट ईश्वरले के भन्छन् र विद्याजीले के भन्नुहुन्छ,
अनि उनीहरू त अध्यक्ष नि होइन, केही नि होइन, किन उहाँहरूलाई ध्यान दिने?
होइन होइन, त्यो त त्यसो भन्ने हो भनेदेखि त अध्यक्ष ओली हो, मैले किन महेशको कुरा गरेँ त? कुरा के हुन्छ भने कसले अहिले न्यारेटिभ सेट गर्छ, भाष्य तय गर्छ र देशको राजनीति कता लान्छ त्यसमा निर्भर गर्छ।
होइन, गोली ठोके हुन्छ नि त भनेर कस्तो खुल्लम खुल्ला चुनौती दिनुभयो हेर्नुहोस् त, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री जस्तो मान्छेले।
त्यसकारण होइन, उहाँको अहिलेको उहाँ आत्तिनु भएको छ, उहाँ हंस उडेको छ, अब अहिले उल्टो उल्टो काम गर्दैछन् यिनीहरू। अहिले 141 जना कङ्ग्रेसका र एमालेका सांसदहरूले सर्वोच्चमा फेरि एउटा हस्ताक्षर गरेर जाने भएका छन्।
हो, हस्ताक्षर गरेरै लाने रे।
हेर्नु है, यो के हो भनेदेखि पहिलेको 48 घन्टामा शेरबहादुरजीलाई पुनर्स्थापना गर्नु या प्रधानमन्त्रीको शपथ खुवाउनु भनेर जुन गर्यो सर्वोच्चले निर्णय, त्यही हिसाबले निर्णय गर्छ कि भन्ने हिसाबले त्यो एउटा प्रेसर हाल्न खोजेको हो। त्यसको कुनै औचित्य छैन। क्या सङ्ख्या भनेको पार्लियामेन्टमा हो, सदनमा चाहिँ काम लाग्ने हो, त्यहाँ होइन। त्यो पहिलेको जुन निर्णय थियो त्यो पनि राजनीतिक प्रभावले भएको निर्णय हो। त्यस बेला पनि सदनमै गएर आफ्नो बहुमत प्राप्त गर्नु, प्रमाणित गर्नु अनि प्राइम मिनिस्टर हुनु भन्नु पर्थ्यो।
यस्तो असंवैधानिक सरकारले भने म टेर्छु होला, यिनीहरूले जे भने त्यो मान्ने जस्तो देख्यो मलाई भनेर केपी शर्मा ओलीले त्यसो धम्क्याउनु भयो त।
होइन, मैले उहाँको भनिहालेँ, उहाँ आत्तिनु भएको छ, उहाँको हंस गएको छ।
आहा।
शेरबहादुर र ओलीजीहरूले अहिलेको राजनीतिबाट उहाँहरू कट अफ हुनुभएको छ, होइन?
आहा।
अहिलेको भू राजनीति कता छ कता छ, अहिले हामी कुरा गरौँला उसको पालोमा, के अरे रविको र प्रधानमन्त्रीको कुरामा गरौँला। यहाँ के भएको छ भनेदेखि जुन शक्तिले 12 बुँदे टिकाएको छ त्यही शक्तिले एक थरीलाई हाबी पार्दैछ, पुरानोलाई हटाएर नयाँलाई हाबी गराउँदैछ।
जस्तो केपी शर्मा ओलीको एकाएक यस्तो खालको बोल्ने तागत, यस्तो खालको बोल्ने शक्ति चाहिँ कहाँबाट आयो? उहाँ अध्यक्ष जित्नु बित्तिकै यसरी बोल्न थाल्नु भएको छ, झनै आक्रामक, झनै आक्रामक, झनै अराजक अभिव्यक्ति दिन थाल्नु भएको छ। तर यो अध्यक्ष जित्नुभन्दा अगाडिसम्म त कमसेकम अलिक कम थियो यसको तुलनामा चाहिँ, यो शक्ति कहाँबाट?
अब यो भन्दाखेरि अलिकता रविको कुरा नगरिकन यसको जवाब आउँदैन। हिजो राति रविहरूसँग करिब 3-4 घन्टा कुरा भयो अरे, होइन?
हो, प्रधानमन्त्रीको हो।
त्यो हेरेको पनि थिएँ मैले। त्यहाँ रवि र प्रधानमन्त्रीको एक्लै पनि कुरा भएको छ। त्यो मिटिङमा जम्मा दुईटा मन्त्री मात्रै बसेका छन्, एउटा गृहमन्त्री, एउटा सञ्चार मन्त्री।
हो।
अरू मन्त्री राखेका छैन अरू मिटिङ जस्तो। फेरि यो रातको लास्ट पहरमा भएको छ, 10-11 बजीतिर सुरु गरेर रातको 12 बजेसम्म भएको छ यो, होइन?
हो।
यो के हो भनेदेखि जब तपाईँ विदेश जानुहुन्छ नि, त्यहाँ एउटा नेपाली देख्ने बित्तिकै आफ्नै घरको मान्छे जस्तो लाग्छ।
हो।
अनि सोध्नुहुन्छ कहाँबाट आएको भाइ, तपाईँ कहाँ हो भनेर। अनि यसो हेऱ्यो ठ्याक्कै गाउँ के अरे जिल्ला पनि मिल्छ, ओहो कुन जिल्ला भने कुन गाउँ भनेर सोध्छ, हो कि होइन?
हो हो।
ठ्याक्कै गाउँ पनि मिल्छ। अनि के छ नि तपाईँ भनेको, अनि ठ्याक्कै गोत्र पनि मिल्छ, हो कि होइन?
हो।
त्यो त्यस्तै भएको छ यहाँ। यो 12 बुँदेमा के भएको छ भने दुईटा शक्ति छ त्यहाँ। एउटा भारतको त्यस बेलाको कङ्ग्रेस आइले खेलाको बिचौलियाहरूबाट सञ्चालित एउटा पुराना पार्टीको 12 बुँदे शक्ति छ। एउटा अमेरिकनहरूले नयाँ गरेको 79 सालभन्दा पहिले आएका एउटा शक्ति छ। त्यो पुरानो चाहिँ अब जनताले पत्याउँदैन। त्यस कारणले अमेरिकनहरूले र डिप स्टेटले यिनीहरूले के गर्दैछ भनेदेखि नयाँ चेहरा ल्याउँदैछ। त्यसको लागि हिजोको मिटिङ हो त्यो,
ए, हिजोको मिटिङ पनि त्यसकै लागि हो?
त्यसैको लागि हो। किन भन्नुहुन्छ भनेदेखि अब अमेरिकनहरूले पूर्ण रूपले यहाँको व्यवस्था कब्जा गर्न खोजेको हो। त्यसैको बरबराहट पनि ओलीजीको होला। तपाईँले हिजो याद गर्नुहोस् न, त्यहाँ जो जो थिए पुराना मान्छे कोही पनि थिएन।
थिएन थिएन।
त्यहाँ न अर्थमन्त्री थिए, न कुलमान थिए, न महावीर थिए, न ती कानुन मन्त्री थिए, न अरू मन्त्री थिए।
न महावीर थिए।
कोर टिम, यो अमेरिकन डिप स्टेटहरूको कोर टिम त्यहाँ थियो,
ए, हिजोको प्रधानमन्त्री कार्यालयमा बसेको बैठक यो अमेरिकनहरूको कोर टिम हो।
कोर टिम हो अघि। अब यिनीहरूलाई अब अहिले के छ भने नयाँ चेहरा नयाँ चेहरा, अहिले ओली र शेरबहादुरहरू चुनावमा जाँदाखेरि उनीहरूकै नेतृत्वमा जाँदाखेरि कङ्ग्रेस र एमाले कमजोर छ जनताको नजरमा, हो कि होइन?
हो।
यसको फाइदा लियो भनेदेखि त प्योरली अमेरिकनहरूको प्रोडक्टहरूको कन्ट्रोलमा नेपाल जान्छ। शेरबहादुर त प्योरली अमेरिकन त होइन, पछि गएर अमेरिकन उसको आर्जुजीको कारणले अमेरिकन इन्फ्लुएन्समा गएको।
होइन।
ओली पनि अमेरिकन इन्फ्लुएन्समा चाहिँ चाइना र भारतले लात हानेपछि गएको हो। अघि प्रचण्ड त कतैको पनि होइन, जसले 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 कुर्सी दिन्छ उसैको हो प्रचण्ड।
बोलाउँछ उतै।
त यस्तोबाट देश कब्जा गर्न सकिँदैन भनेर चाहिँ अहिलेको यो कोर टिम, यङ जेनेरेसन, पढे लेखेका यिनीहरूलाई साथ दिएको छ, अगाडि बढाएको छ। र यिनीहरूको हिजोको मिटिङको दुईटा इम्पोर्टेन्ट कुरा भएको छ। एउटा, चुनाव कुनै हालतमा पनि हुनुपर्छ, किनभने यो चुनाव पर सर्यो या सर्वपक्षीय सरकार बन्यो भनेदेखि यो टिम हार्छ। त्यस कारणले उनीहरूलाई यो चुनाव चाहिएको छ। एक अर्को चिज, रवि लामिछानेको विषयमा त्यहाँ कुरा चाहिँ के भएको छ भनेदेखि त्यो बाहिर नै सोभिताले नै भनेको हो। त्यो के भएको छ भनेदेखि यो हामीलाई प्रतिशोध भयो, यो सरकारले भनिदिनु पर्यो प्रतिशोध भयो भनेर, हाम्रो अनुसन्धान चाहिँ फेरि रिस्टार्ट गरिदिनु पर्यो भनेर गृहमन्त्रीले पनि भनेको, प्रधानमन्त्रीले पनि भनेको, पहिले अहिलेको के अरे सञ्चार मन्त्रीले पनि भनेको हुनाले सरकारले पनि हामीलाई एउटा क्लिन चिट दिनु पर्यो भनेर। किनभने चुनावमा जानको लागि भोलि सर्वोच्चले चाहिँ फेरि अहिले त्यो अस्तिको के अरे त्यो न्यायालयको उल्टाउन सक्छ नि, किनभने तपाईँले नै कतिजनासँग कुरा गर्नुभएको छ नि त, हो कि होइन?
हो। हो।
त कानुनविदहरू यो चाहिँ कानुनको बरखिलाफ हो भनेर त भनेको छ। सरकारले क्लिन चिट दिएपछि त जनतामा जान सजिलो भयो, होइन भनेदेखि उसको नेतृत्वमा जान मिलेन, भोलि गएर प्राइम मिनिस्टर हुन पाएन।
रविको नेतृत्वमा।
त्यहाँ जुन त्यो सेरोफेरोको भाइ छ, के नाम हो उसको, उसले त्यहाँ प्रश्न सोधेको थियो, तपाईँ चुनाव लड्न चाहिँ पाउनुहुन्छ तर तपाईँ संसद चाहिँ हुन पाउनुहुन्न अहिलेको केसमा भन्दाखेरि यो कुरा उठेको छ। त्यो प्राइभेट कुरा चाहिँ त्यो भएको छ, कसरी रवि लामिछानेलाई इस्ट्याब्लिस गर्ने, अमेरिकन डिप स्टेट, कट्टरपन्थी र भारतका चाहिँ विरोधी दलको समर्थनबाट अहिले यो अमेरिकन ग्रुप, 12 बुँदेको अमेरिकन ग्रुपलाई चाहिँ कसरी चाहिँ स्थापित गरेर उनीहरूको हातमा सरकार दिने। उनीहरूलाई यो व्यवस्था चेन्ज गर्नु छैन, यही व्यवस्थामा प्राइम मिनिस्टर भएर भारत र चाइनाको बिचमा झगडा लगाउनु।
भनेपछि यो चुनाव अगाडि रवि लामिछानेले क्लिन चिट पाए भने अचम्म नमान्दा हुन्छ।
यसको अब यो सरकारले दिन खोज्छ, तर अरू पनि चिज सँगसँगै भइराखेको छ। भाइलाई यो चिज म भन्दैछु नि त, हिजो मात्रै हामीले कुरा गऱ्यौँ, राजाले मोदीलाई भेटेको कुरा गरेको कुरामा अहिले मैले बुझेअनुसार राजासँग भेट भएको चाहिँ कन्फर्म भएको छैन, तर मोहन भागवतजीसँग चाहिँ भेट भएको कन्फर्म छ, होइन?
मोदीसँग भेट गर्नुभयो।
त मोहन भागवतजीसँग भेट हुँदाखेरि त मोदीलाई भन्नुपर्ने कुरा मोहन भागवतलाई भन्दाखेरि पनि हुन्छ, एउटा कुरा त्यो। अर्को कुरा के छ भनेदेखि 2 रात बसिसक्यो त्यहाँ आसाम, होइन आसाममा मोदी कहीँ पनि जान सक्दैन।
राजा।
किन जान सक्दैन भने उसको सुरक्षाको फौजै यति हुन्छ, जसरी ट्रम्प हिँड्दाखेरि हुन्छ, पुटिन हिँड्दाखेरि हुन्छ, त्यो सबैले थाहा पाउँछ। कि त 2 रात बस्दाखेरि राजालाई आर्मीको मिलिट्री हेलिकप्टरले आसाम लगेको हुनुपर्छ र आधी घन्टा 1 घन्टा सुटुक्क कुरा गरेको हुन सक्नुपर्छ कुनै मिलिट्री बेसमा, त्यो चाहिँ गुपचुप हुन्छ। यो पनि अहिलेको शक्ति सङ्घर्षको एउटा आधार हो क्या, एउटा कडी हो यो है। त्यस कारणले अब यहाँ अर्को चिज के भएको छ हिजो भनेदेखि दुर्गाले आन्दोलन डिक्लेयर गरेका छन् हिजो, हो कि होइन?
हो।
हिजै उसले पनि आन्दोलन डिक्लेयर गरेको छ, मिराजले पनि, होइन, गरिसक्यो।
निरज ढुङ्गानाले त आजबाटै गर्ने हो आन्दोलन।
10 गते भनेको त पर्सि त हो नि, हो कि होइन?
हो।
अब अहिले तपाईँले भनेअनुसार महेशले मिराज साथ दिइसक्यो, हेर्नुहोस्।
महेश बस्नेतले निरज ढुङ्गानालाई साथ दिए,
अब दुर्गाले पनि साथ दिन्छ, त्यो दुर्गाले पनि साथ दिन्छन्।
सर्वपक्षीय सरकार मागेका छन्। अह
अघि यो के हो भने एन्टी अमेरिकन 12 बुँदेलाई काउन्टर हो यो, हेर्नुहोस्।
अह
अनि यिनीहरूले मिराजले पनि सर्वपक्षीय कुरा गरेको छ, हो कि होइन?
हो।
अब सर्वपक्षीय एकतिर भएर यो अमेरिकनहरू र डिप स्टेट र कट्टरपन्थीहरूको र भारतीय चाहिँ विपक्षी दलको संयुक्त प्रयासलाई यिनीहरू विफल गराएर यहाँ भारत र चाइनाको बिचमा अमेरिकनलाई खेल्न नदिने काउन्टर मुभ हिजोदेखि नै सुरु भयो। त्यस कारणले हिजो राति 12 बजे भए पनि मिटिङ गरेको हो यो।
नभएदेखि दिउँसै उज्यालोमै गरेको भए के बिग्रिने थियो?
होइन, दिउँसो त रवि लामिछानेलाई पार्टी कार्यालयमा स्वागत गर्ने कार्यक्रम थियो।
आज गरेको भए होइन, आजै गरेको भए हुन्थ्यो नि। यो हतार हतार टाइम छैन भने
त्यो हतार त रवि लामिछानेलाई हतार छ नि त, जेलबाट निक्लेर कतिखेर हालिदिने फेरि थाहा छैन, त्यस कारणले पनि छिटो छिटो गर्नु परेको छ नि।
तपाईँले अझै कुरा बुझ्नु भएन। यहाँ चेन्ज
उहाँले सबै भ्याइसक्नुभयो, जेनजी घाइतेहरूलाई भेटेर भ्याइसक्नुभयो, चितवनतिर भाषण गरेर भ्याइसक्नुभयो, अहिले पार्टी कार्यालयमा स्वागत भ्याइसक्नुभयो, अब प्रधानमन्त्रीसँग पनि भेटिसक्नुभयो, सबै कुरो भ्याइसक्नुभयो क्या 2 दिनमा उहाँले।
होइन, मैले माने हतार के छ भनेदेखि यो जुन नयाँ सर्वपक्षीय शक्ति जुन खडा हुँदैछ त्यसलाई त चाइना र भारतको समर्थन छ। किनभने अमेरिकालाई रोक्नु भनेको यो रवि लामिछानेलाई रोक्नु र स्वतन्त्र पार्टीलाई रोक्नु हो,
रवि लामिछानेदेखि त्यत्रो डर, त्यत्रो खतरा चाइनालाई र भारतलाई।
होइन? तपाईँ कुरै अमेरिकासँग पो डर त नि। रवि लामिछानेलाई त्यहाँ राखेपछि सही त त्यसले गर्छ नि जिताउँदाखेरि त, हो कि होइन? ट्रम्प आएर सही गर्ने त होइन। यहाँ एकछिनलाई भनौँ, अहिले दुईतिर त कुनै बेला पनि लडाइँ हुनसक्छ भारतको, चाइना के अरे पाकिस्तान र बङ्गलादेशमा कुनै बेला पनि हुनसक्छ।
बङ्गलादेश।
मेरो विचारमा नयाँ वर्षको सुरुमा नै हुन्छ जस्तो लाग्छ मलाई। ऊ तेस्रो ठाउँबाट आफूलाई असुरक्षित राख्न चाहँदैन, त्यो हो नेपाल है। यिनीहरू यहाँबाट पनि एट्याक गराउनको लागि रवि लामिछानेहरू र अमेरिकनहरू त्यो खेल खेल्दैछ। त्यो रोक्नको लागि अमेरिकालाई पो रोक्नलाई चाइना र भारत हो, रविलाई त के छ र, त्यो त कानमा समातेर फ्यालिदियो भने फ्यालिन्छ।
त्यही त यो दुईटा शक्ति सङ्घर्ष चलिरहेको बेलामा यो जेनजी भन्ने फ्याङ्टा भन्नुहुन्छ तपाईँले, यो कता गयो फेरि? यो जेनजीहरू त फेरि अहिले झगडा गर्न थालेका छन् आफू आफूमा। जस्तो हिजो मिरज ढुङ्गानाले आन्दोलनको घोषणा गरिसकेपछि अहिले सुशीला कार्कीको सबैभन्दा अगाडि रक्षा कवच बनेर उभिएकी नामै रक्षा बम, उहाँले फेसबुकमा स्ट्याटस लेख्नुभयो, एउटा आन्दोलनमा आउँदै नआएको आन्दोलनको दिन घोषणा गरेर भाग्ने भगौडा खालको जेनजीले फेरि सर्वपक्षीय सरकारको माग गर्दै के अरे आन्दोलन घोषणा गर्नुभएछ। अनि अर्को जेनजीको दाई भन्ने सुदन गुरुङ, जेनजीको दाईले पनि फेरि एउटा कान्तिपुरमा अन्तर्वार्ता दिएछ, संसद बिउत्याएर सर्वपक्षीय सरकार गरेर संविधान संशोधन गर्ने भनेर कुरा गरेछन्। तपाईँहरूले देख्नुभएको त्यो कुरा त्यो नेपाली राजनीतिक कोषमा त धेरै पर पुगिसक्यो, अब त्यो कुरा फर्काउने कुरा हुँदैन। अब नयाँ जनआदेशबाट निर्वाचन मार्फत संसद नयाँ ल्याएर त्यसले अब संवैधानिक कामहरू गर्ने भयो, राजनीतिक कामहरू गर्ने भयो। अनि अस्ति सुदन गुरुङले भनेको एउटा कुरालाई पनि लेख्नु भएको छ उहाँले, जस्तो केपी शर्मा ओलीले यो सरकार ढालिदिन्छौँ भन्दाखेरिमा हामीले हातमा चुरी लाएर बसेका छौँ र भनेर सुदन गुरुङले रिसाएर भन्नुभएको छ। त्यो कुरा पनि उहाँले उल्लेख गर्दै हामी चुरा लाएर बसेको, चुरी लगाएर बसेको मान्छेको तागत कमजोर छ भनेर नसोच्नु होला जेनजीको दाई, हामी पनि त्यत्तिकै बसेका छैनौँ भनेर उहाँले यसरी लेख्नु भएको छ। भनेपछि जेनजीको बिचमै एक आपसमा यसरी फुट झगडा फेरि हिजोदेखि सुरु। यो फ्याङ्टाहरू कता गए?
सुन्नुहोस् न, कोर ग्रुप म आउँदैछु अघि।
अमेरिकनतिर गए कि यो फ्याङ्टाहरू भारततिर गए?
कोर ग्रुपको हिजो मिटिङ भयो अघि, हामीले भनेको थियौँ नि त कोरम पुग्यो भनेर मैले अस्ति भनेको थिएँ कि थिएन, रविलाई छोडाउने बित्तिकै कोर ग्रुपको हिजो मिटिङ भयो अघि।
हो। हो।
अरू यो रक्षा बम यो सुदनहरू भनेको कस्तो हो भन्नुहुन्छ भने जब आम सभा हुन्छ नि है, माइकिङ गर्दै हिँड्छ कि हिँड्दैन है, त्यो त त्यही आम सभाको लागि माइकिङ गर्न गएको हो नि त होइन।
हो।
ल केपी ओलीको आम सभा छ भनेर भाषण गर्दै गर्दै सबैलाई बोलाउँछ नि, हो कि होइन?
हो हो छ छ छ।
त्यस्तो देखाएको छ कि छैन है? त्यस्तै हो यो के अरे रक्षा बम भनेको, यो के अरे सुदन भनेको सक्कली मिटिङ हिजो के अरे सुशीला कार्की र।
सुदन गुरुङ। हस् त, समाज समाजलाई धन्यवाद छ।